दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। अझै हुन सकेन नयाँ आइजिपी नियुक्त, प्रतिस्पर्धा अन्तिम चरणमा। जब ज्ञानेन्द्र शाहीलाई रघुजी पन्तले भने मसँग बहस गर्ने हो भने इतिहास पढेर आऊ। रघुजी पन्त बोल्दा ज्ञानेन्द्र शाहीले जनाए आपत्ति। संसदमा मच्चियो हंगामा। प्रचण्डको तस्बिर जलाउने राप्रपाको युवा संगठनका नेता निराजम बम पक्राउ। यसबारेमा विशेष जानकारी। सुविधा बढाउने होइन, सांसदकी सुविधा घटाउन तर्फ लाग्नुपर्ने प्रकाश ज्वालाको माग। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। यी चार विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो सचिवालयको बैठक। 17 ग्राम खैरो हिरोइन सहित 5 जना पक्राउ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिने भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ। सरकारले जनताको पीडा सुनेन, आफ्ना सुविधा बढाउने खेलमा रहेको सांसदहरूको गम्भीर आरोप। संसद बैठकमा कुर्ची ठोकाठोकको स्थिति। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा। अब जाइलाग्नेमाथि आइलाग्न पनि हामी तयार छौँ, सडकमा आउन परे पनि आउन तयार भए पूर्व राजा ज्ञानेन्द्र शाह। राप्रपा र राजवादीहरू अब एकै ठाउँ हुने, लोकतन्त्र हाम्रो मार्गदर्शन हो, अब ब्याक गियर लगाइँदैन प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दै मलेसियामा 11 जना नेपाली प्रहरीको नियन्त्रणमा आखिर के कसुरमा पक्राउ परे त्यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको माओवादीको दाबी। र 41 देशका नागरिकलाई अमेरिकाले भिसा नदिने, दक्षिणी एसियाबाट भुटान, पाकिस्तानदेखि यी देशका नागरिकहरू अब अमेरिका जान नपाउने, नेपाल पर्यो कि परेन, घटेको पेट्रोलियम पदार्थको मूल्य मध्यरातिदेखि लागू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व नेता प्रदीप विक्रम राणाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेर कुनै गल्ती नगरेको बताएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किने क्रममा राजावादीहरूले निकालेको र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। त्यो विषयलाई लिएर अहिले सर्वत्र रूपमा आलोचना भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका ठूला भनिएका राजनीतिक दलहरूले योगी आदित्यनाथको तस्बिर प्रयोग हुनुलाई घुसपैठ भनिरहेको छ। मैले योगी आदित्यनाथको तस्बिर बोक्नुको कारण भनेको उहाँलाई म महामानव मान्दछु, किनभने उहाँ हाम्रो नेपालमा बनाइने रथयात्रा गोरखनाथको सम्बन्ध सिधा गएर भारतको गोरखनाथ मन्दिरसँग जोडिन्छ। त्यो भनेको हाम्रो देशबाट त्यहाँ प्रसाद चढाउने कार्यक्रम हुन्छ। मैले योगी आदित्यनाथको जुन तस्बिर बोकेको थिएँ, मैले गुरु गोरखनाथको प्रतीकको रूपमा उहाँलाई मान्दछु। नाथ सम्प्रदायको प्रमुख व्यक्ति भएको हुनाले मैले उहाँलाई एउटा व्यक्ति राजनीतिको हिसाबमा नभए मैले भगवानको प्रतीकको रूपमा उहाँको पोस्टर बोकेको हुँ। आज आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसका बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले भनेका छन्। साथै सरकारबाट आफूमा खतरा रहेको कारण अहिले नेपालमा नबसेर भारतमा पुगेको उनको भनाइ छ। नेपालमा अहिले भएको सरकार सनातन विरुद्ध भएको हुनाले म नेपालमा अहिले बस्न नसकेको हो। राज संस्थाको विरुद्ध यो सरकार भएको हुनाले म नेपालमा बस्न नसकेको हो। उनले भने म मित्र राष्ट्र भारतमा छु। उनले टेलिफोन कुराकानीमा कुरा गरेका हुन्। दर्शक महानुभाव आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद बैठकमा निकै ठूलो हंगामा भएको छ। संसदमा नेकपा एमालेका र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बीच सवाल जवाब भएको हो। आइतबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले राजतन्त्रका इतिहासबारे टिप्पणी गर्दै गर्दा राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाब र चर्का चर्की भएको छ। एमाले सांसद पन्तले राजतन्त्रका इतिहास कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा घटाएका घटनाहरूबारे बोलेका थिए। उनले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मका बारेमा टिप्पणी गरेका थिए। रणबहादुर शाहको उपद्रोध हेरौँ। दरबारमा जेठी र कान्छी रानीको लडाईँले गर्दा भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त कातिए। राजेन्द्र विक्रम शाहको पालामा कसले कोत पर्व घटायो, पन्तले आक्रोश हुँदै भनेका छन्। जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानीले षड्यन्त्र गर्दा कोत पर्व जन्मिएको होइन। त्रैलोक्य विक्रम युवराज छँदाछँदै कसले विष खुवाएर मार्यो दरबारमा जनताले। उनले सही सिलसिलामा उनले राजा त्रिभुवनले भारतको कलकत्तामा क्लबहरूमा विभिन्न रसरङ्ग मचाएको भारतीय पत्रिकादेखि तत्कालीन प्रधान मन्त्री समेतले टिप्पणी गर्न बाध्य भएको जिक्र गरेका छन्। तिरुमललाई हेर्नुहोस्, दिल्ली त गए तर कलकत्ताका क्लबहरूमा विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि भारतीय पत्रिकाहरूले टिप्पणी गरेर भारतका प्रधानमन्त्रीले बाध्य भएर बोले। पन्तले भनेका थिए, यो नेपालको राजाको तरिका ठिक भएन भनेर राजा त्रिभुवनले काँधमा बोकेर देशमा ल्याएर राजा बनाइयो, त्यो लोकतन्त्रलाई उनका छोराले खोसेका हुन्। उनले यति बोल्दा बोल्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले नियमावधि जनाएका छन्। सांसद शाहीलाई डिस्टर्ब नगर्न पन्तले आग्रह गरेका छन्। शाही चुप नलागेपछि उनले इतिहास पढेर आफूसँग बहसमा उत्रन चेतावनी समेत दिएका छन्। म इतिहासबाट साबित गरेर देखाइदिन्छु, इतिहासका अंश पढेर आउनुहोस्, मसँग बहस गर्ने हो भने इतिहास पढेर आए हुन्छ। जुम्लामा हाहु गरे जस्तो यहाँ होइन, इतिहास पढेर आऊ भाइ। लगतै सांसद शाहीले भने, जे पायो त्यही बोल्न पाइन्छ। जवाफमा पन्तले भनेका छन्, के बोल्न पाइन्छ मलाई थाहा छ, कसैले सिकाउनु पर्दैन। सांसद ज्ञानेन्द्र शाहीले आफ्नो काटिएको समय उपलब्ध गराउन सभामुख देवराज घिमिरेले आग्रह गरे। त्यतिकैमा फेरि राप्रपा सांसद शाहीले प्रश्न गरे, प्रमाण छ? पन्तले जवाफमा भनिदिए, इतिहास पढेर आउने मसँग बहस गर्न, फासफुस गरेर मसँग धेरै न्यु नखोज्न आग्रह गरेका छन्। रघुजी पन्तले औँला ठाडो पार्दै मसँग बहस गर्न आउने मिस्टर माननीयजी इतिहास पढेर आए हुन्छ। त्यसपछि सभामुख घिमिरेले व्यवस्था अनुसार नै खण्डन गर्न आग्रह गरे। हाम्रो यहाँको प्रबन्ध व्यवस्था र नियमावलीको आधारमा अभिव्यक्ति दिन्छौँ। माननीय सदस्यले राष्ट्रको अगाडि बोलिरहँदा तथ्य तर्कमा आधारित भएर बोल्नुपर्छ भन्ने विषयमा माननीय सदस्यहरू जानकार हुनुहुन्छ। उनले भने, केही सदस्यलाई असहमत हुन सक्छ, झुटो लाग्न सक्छ, त्यसलाई हामीले तय गरेको व्यवस्था अनुसार नै खण्डन गर्नुपर्छ। सभामुख देवराज घिमिरेले आफ्नो गरिमा राखेर बोल्न सांसदहरूलाई आग्रह गर्दै सांसद पन्तको काटिएको समय थप हुने बताएका छन्। पन्तले भने, मेरो काटिएको 10-12 मिनट छ, प्लस होस्, कुरा प्रष्ट छ। यसपछि केही बेर बैठक नै स्थगित भएको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र एउटा राजमार्ग भएको र राजमार्गमा ब्यागेर नलगाइने भन्दै निरन्तर अगाडि बढ्ने बताएका छन्। आज आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। ओलीले भने, हामी सक्रिय धैर्यता, सक्रियता योजनाहीन होइन, योजनाबद्ध सक्रियतामा अगाडि बढ्छौँ। निराशामा उभिएर होइन, आशावादिताका साथ अगाडि बढेर आशावादिता, योजनाबद्ध सक्रियता र धैर्यताका साथ अगाडि बढ्छौँ। डेमोक्रेसी भनेको हाइवे हो, हाइवेमा ब्याकगियर लगाइँदैन। डेमोक्रेसी is a highway, यसमा ब्याकगियर लगाइँदैन, अगाडि नै बढ्छ। उनले योजनाहीन धैर्यता र सक्रियता नभई योजनाबद्ध सक्रियता धैर्यतापूर्वक अगाडि बढिरहेको बताएका छन्। उनले आशावादिताका साथ अगाडि बढ्दा र योजनासहित अगाडि बढ्दा असम्भव केही पनि नहुने जिक्र गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अगाडि बढिरहेको बताउँदै नेपालमा अहिले झुटको खेती धेरै हुने गरेको भन्दै सही र गलत छुट्याएर अगाडि बढ्न जरुरी रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा गणतन्त्रवादी दलहरू र राजावादी शक्तिहरू बीचको राजनीतिक ध्रुवीकरण थप चर्किँदै गएको छ। दुवैपक्ष एकअर्का विरुद्ध आक्रामक बन्दै गएका छन्। हालैका घटनाक्रमले यो टकराव झन बढ्दै जाने संकेत गरेको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पोखराबाट भिडियो सन्देश दिएका तथा फागुन 25 गते काठमाडौँमा स्वागत र्यालीमा सहभागी भएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्रवादी दलहरूले कठोर रूपमा आलोचना गरिराखेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरूले ज्ञानेन्द्र शाह विरुद्ध आक्रोश पोखिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिन्धुली चोकमा आयोजित पार्टी कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीव्र आलोचना गर्दै दरबार हत्याकाण्डदेखि सुन तस्करीसम्मका गम्भीर आरोप लगाएका छन्। उनले 2065 सालमा पहिलोपटक प्रधानमन्त्री रहँदा दरबार हत्याकाण्डको छानबिन गर्ने इच्छा व्यक्त गरे पनि सरकार टिक्न नसकेका कारण यो सम्भव नभएको बताएका थिए। पूर्व राजा ज्ञानेन्द्रमाथि इतिहासकै कटघारामा उभ्याउनु पर्ने धारणा राख्दै प्रचण्डले भने, नेपाली जनताले मूर्तिचोर भाइमा र सुन तस्कर को हो भन्ने भुल्नु हुँदैन। उनका अनुसार 2058 सालको दरबार हत्याकाण्डको मास्टर माइन्ड पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको आरोप लगाएका छन्। प्रचण्डको भनाइपछि राजावादी शक्तिहरू उत्तिकै आक्रोशित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रचण्डलाई प्रतिवाद गर्दै दरबार हत्याकाण्डको सबैभन्दा ठूलो फाइदा प्रचण्डले उठाएको आरोप लगाए।
शाहीले सामाजिक सञ्जाल मार्फत प्रचण्डलाई विदेशी शक्तिको इसारामा राजा वीरेन्द्रको वंशनाश गरेको दोष लगाए। साथै उनले माओवादी युद्धकालका घटनाहरूको पुनः चर्चा गर्दै प्रचण्डमाथि नेपाली जनताको हत्या गरेको आरोप लगाएका छन्। हेटौँडामा प्रचण्डको फोटो जलाइएको छ। हिजो शनिबार हेटौँडामा भइरहेको प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनको अधिवेशनको उद्घाटन सत्रमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सचिव निराजन बम पतालाले रोस्टममै प्रचण्डको फोटो जलाएका थिए र उनी आज पक्राउ परेका छन्। सयौं ब्याङ्क लुटिएको, देशमा आतंक र अशान्त बनाएको, 17,000 मानिसको मृत्यु र लाखौं जनताको दुःखको कारण नै प्रचण्ड भएको भन्दै विरोधस्वरूप तस्बिर जलाइएको बताए। रोस्टममा प्रचण्डको फोटो जलाइरहँदा संघीय सांसद तथा भौतिक पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंह प्रमुख अतिथिको रूपमा रहेका थिए। राजसत्ता पक्षधरहरूले शनिबार नारायणहिटी दरबार अगाडि प्रदर्शन समेत गरे र आज पनि त्यो कार्यक्रम जारी नै छ। आज पनि काठमाडौँ केन्द्रित राप्रपाले प्रदर्शन गरिराखेको छ। सामाखुसीबाट मोटरसाइकल र्यालीसहित उनीहरू नारायणहिटी दरबार अगाडि पुगेका छन्। प्रदर्शनकारीहरूले राजा छिट्टै फर्किने दावी गर्दै नारायणहिटी खाली गर्न समेत चेतावनी दिएका छन्। नेपाली राजनीति परिवेशमा गणतन्त्र पक्षधर र राजावादी शक्तिहरू बीचको यो टकराव दिन प्रतिदिन चर्किँदै गएको देखिएको छ। आगामी दिनहरूमा यस विवादले झन ठूलो रूप लिन सक्ने आकलन गरिएको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अत्तालिएर सन्तुलन गुमाएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि तुच्छ अमर्यादित बिना प्रमाणको लालछना लगाएको निष्कर्ष निकालेको छ। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डा धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले बिना प्रमाणको आरोप लगाई राप्रपा मूक दर्शक भएर नबस्ने निष्कर्ष निकालेको प्रवक्ता सगुन सुन्दर लावतीले जानकारी दिएका छन्। उनका अनुसार पूर्व राजाप्रति प्रचण्डले लगाएको लालछनाको बैठकले भर्त्सना गरेको छ। उनले भने, नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अत्ताली र पुष्पकमल दाहालले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्रोसँग बुझेका छन्। परिवर्तन देश र समयको आवश्यकता हो, परिवर्तन निश्चित छ। हिजो मेलम्ची पुगेर प्रचण्डले पूर्व राजामाथि भाइमारा, मूर्ति चोर र सुन तस्करको आरोप लगाएपछि यतिखेर राजनीतिक गरमराएको छ, जसले गर्दा प्रचण्डको लागि गालीको वर्षा सुरु भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन खोजेर सरकारले नदुखेको टाउको दुखाउन खोजेको टिप्पणी गरेका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व राजादेखि राष्ट्रपतिसम्मलाई सुरक्षा दिन्छु तर सेवा दिन्न भनेर सरकारले कानुन बनाउनु पर्ने सुझाव दिएका छन्। उनले भने, पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन अहिले चाहिँ विषय नै होइन, कहीँ कतैबाट नदुखेको टाउको दुखाएको छ, जनतामा अहिले असन्तुष्ट छ। सरकार सम्हाल्ने हामी नै हो। केही समय अघि अदालतले मन्त्री परिषदबाट निर्णय गरेर जथाभावी पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व राजालाई पनि सेवा सुविधा दिइरहेका छौँ। अदालतको आदेशमा भनिएको छ, यो तिम्रो प्रोपर्टी होइन। सरकार भनेको सार्वभौम जनताको हुन्छ। सरकारमा हुनेहरूलाई मन लागेमा पूर्व राजादेखि राष्ट्रपतिलाई यति पैसा दिन्छु भनेर पाउँदैन। अदालतले कानुन बनाऊ भनेर आदेश दिएको छ, तर कानुन बनाउँदा सेवा सुविधा दिने होइन, नदिने कानुन बनाउनुपर्छ। पूर्व राजा पूर्व राष्ट्रपतिलाई म सुरक्षा दिन्छु, सुरक्षा दिनु राज्यको जिम्मेवारी हो। सुरक्षा जति चाहिन्छ म दिन्छु, तर सुरक्षा बाहेक केही दिन्न। मैले मात्रै होइन, कुनै प्रधानमन्त्रीलाई लहर चलेर दिन पाउँदैन भनेर बनाउनुपर्छ कानुन। पछिल्लो समयमा सरकारले पूर्व विशिष्टहरू, पूर्व राष्ट्रपति, पूर्व मन्त्री लगायतका विशिष्टहरूलाई आजीवन पाल्नुपर्ने कानुन बनाउन थालेको छ, जसले गर्दा देश रित्तिएको अवस्थामा, युवाहरू परदेशिएको अवस्थामा, रेमिटान्सले देश चलाइरहेको अवस्थामा सरकारले यस्तो कानुन ल्याउनु कतिको जायज हो त? तपाईँले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसियामा आन्दोलन गरेर दङ्गा भड्काएको आरोपमा 13 जना नेपाली कामदार पक्राउ परेका छन्। मलेसियाको पेराकमा तेलुक इन्टानको चाङकाट जोङमा दङ्गा भड्काएकाले उनीहरू पक्राउ परेका हुन्। हिली पेराकका प्रहरी प्रमुख बकरी जैनल अबेदिनले शुक्रबार बेलुकी 9:30 बजीतिर जालन चाङकाट जोङको बाटो 8मा कारको ठक्करबाट मृत्यु भएपछि नेपालीले हुलदुङ्गा गरेका थिए। त्यस क्षेत्रका लगभग 1000 कामदार घटनास्थलमा भेला भएर ट्राफिक अवरुद्ध गरेका थिए। आन्दोलन गर्ने 1000 मध्ये 13 जना नेपालीलाई पक्राउ गरिएको छ। तेलुक इन्टान जिल्ला प्रहरी मुख्यालय आइजिपी बाट एक टोली व्यवस्थापन पुनः स्थापित गर्न खटाइएको थियो। बिहान 2 बजेसम्ममा स्थिति पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। सबै नेपाली कामदार आफ्नो क्षेत्रवासमा फर्किए, हिलिर पोरकका प्रहरी प्रमुख लिप्दिनले भनेका छन्। उनका अनुसार पक्राउ परेका माथि दण्ड संहिताको धारा 147 अन्तर्गत अनुसन्धान भइराखेको छ।
हिट एन्ड रन मुद्दा सडक यातायात ऐन 1987 को धारा 41(1) अन्तर्गत पर्दछ। पक्राउ परेका सबैलाई 4 दिनका लागि हिरासतमा राखिएको छ। अबिदिलले थप अनुसन्धानका लागि तेलुक इन्टान मजिस्ट्रेसनको अदालतमा निवेदन दिएको छ। जनताको सुरक्षा कायम राख्न र उपयुक्त कानुनी उपायहरू लागू गर्न अधिकारीहरूले संलग्न विरुद्ध कडा कारवाही गर्ने जनाएको छ। उनले जनतालाई घटनाको बारेमा कुनै पनि जानकारी भएमा अगाडि आउन र अनुसन्धान अधिकारी मोहम्मद स्यामिललाई 011 1006 5817मा सम्पर्क गर्न समेत आग्रह गरिएको छ। पक्राउ परेका नेपाली कामदार कार्यरत कम्पनी र उनीहरूको नाम समेत खुलाइएको छैन। यसअघि फेसबुकमा विदेशी कामदारहरूको समूहले सडकमा दङ्गा गरिरहेको र ट्राफिक अवरुद्ध गरेको देखाउने भिडियो भाइरल भएको थियो। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घटेको पेट्रोलियम पदार्थको मूल्य मध्यरातदेखि लागू हुने भएको छ। हिजो शनिबार साँझ घटाइएको मूल्य आज राति 12 बजेदेखि लागू हुने नेपाल आयल निगमले जानकारी दिएको छ। निगम सञ्चालक समितिको बैठकले पेट्रोलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 5 र डिजेल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 4 रुपियाँले घटाउने निर्णय गरेको हो। मूल्य घटेसँगै पहिलो, दोस्रो र तेस्रो वर्गमा पेट्रोल क्रमशः प्रति लिटर 160 रुपियाँ 50 पैसा, 162 रुपियाँ र 163 रुपियाँ तथा डिजेल मट्टीतेल प्रति लिटर 148 रुपियाँ 50 पैसा, 150 रुपियाँ र 151 रुपियाँ कायम गरिएको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ मूल्यसूची अनुसार पेट्रोल तथा डिजेलको नयाँ खरिद मूल्य घटेर आएकाले स्थानीय बजारमा मूल्य समायोजन गरिएको बताइएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिलेका युवा पुस्ताका लोकप्रिय मेयर बालेन शाहलाई सरकार प्रमुख केपी शर्मा ओली निरन्तर खेदो खनिरहे। परमार्थ झन बालेनको सक्रियता बढ्दै गयो र लोकप्रियता पनि उति उचाइमा पुग्यो। बालेनलाई असफल बनाउन सिङ्गो राज्य नै लागिरह्यो निरन्तर। असल मान्छेलाई सिद्धाउने खराब प्रवृत्ति बोकेर हिँड्ने सरकारको रवैयाका कारण जनतामाथि झनै असन्तुष्ट बढिराखेको छ। जनतामा लोकप्रिय बालेन राजाको बारेमा मौन छन्। उनले राजाको समर्थनको बारेमा अलिकति शब्द बोलिदिने हो भने युवा जमात फेरि राजाको समर्थन लिएर उर्लिनेछ र यो उर्लाई फेरि सरकारलाई निकै महँगो साबित हुनेवाला छ। अहिलेका युवाले राजा देखेका छैनन्, उनीहरूलाई राजाबारे खासै चासो पनि छैन र अहिलेका युवा न इतिहास नै मान्छन्। तर अहिलेको युवाको प्रतिनिधित्व गर्ने बालेनको काम गर्ने शैली र मुलुक बनाउने निडरपनको खुलेर समर्थन गरिरहेका कारण यदि बालेन खुलेर राजाको समर्थनमा लाग्यो भने फेरि सत्ता राजाको पक्षमा जाने सम्भावना रहन्छ अनि त्यति बेला बालेनलाई निरन्तर खेद्नुको दुष्परिणामको महसुस हुनेछ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकाले राष्ट्र बचाउनका लागि आफूलाई साथ दिन सम्पूर्ण राष्ट्रप्रेमी जनतामा अपिल गरेका थिए। यो अपिलबाट राजावादीहरू हौसिएका छन्, तर सत्तारूढ र प्रतिपक्षी दलहरूमा एक प्रकारको भूकम्प नै पैदा भएको छ। केही दिनदेखि लगातार प्रमुख दलका नेताहरूले पूर्व राजालाई संविधानभित्र रहेर बस्न चेतावनी समेत दिइराखेका छन्। वर्तमान दुई दलीय घटकबाट निर्मित सरकार यसबेला डराएको स्थिति छ। अहिले राजावादीहरू हौसिनुको पछाडि भारतको समर्थन प्राप्त भएको छ भन्ने कुराको सङ्केत देखिएको छ। नेपाली काङ्ग्रेसका ठूला नेता शशाङ्क कोइरालादेखि अर्जुन नरसिंह केसी समेतले राजाको पक्षमा खुलेर बोल्न थालेका छन्। राजा फ्याँकिँदा पनि भारतको भूमिका अग्रभागमा देखिएको थियो र अहिले राजा समर्थनको माहौल पनि भारतले नै बनाइदिएको बुझिन्छ। नेपाली जनता र निमित्त नायक मात्रै हो, तर बुझ्नुपर्ने चुरो कुरा चाहिँ हामीले व्यवस्था परिवर्तन गर्दैमा हुनेवाला केही छैन जबसम्म अवस्था परिवर्तन हुँदैन। 2047 सालको संविधान बिउताएर राजालाई स्पेस दिँदा पनि नेपाली जनताले सक्रिय राजतन्त्रको व्यवस्था झेलेकै हुन्। राजा सेरेमोनियल भएर बस्दा पनि अहिलेकै बेमानी नेताहरू मन्त्री र प्रधानमन्त्री हुनेछन्। बालेन शाह जस्ता युवा पुस्ता हाबी नभएसम्म मुलुक बन्दैन। व्यवस्था परिवर्तनको लडाईँ निरन्तर चलिरहने हो भने मुलुक गरिबी अवस्थाबाट माथि जान सक्दैन। व्यवस्था परिवर्तन हुँदा अवस्था किन परिवर्तन हुँदैन, यो कुरा नेपाली गम्भीर हुन जरुरी छ। आधुनिक नेपाली राजनीतिक इतिहासमा हामीले राणाहरूको सक्रिय शासनकाल, प्रजातन्त्र राजाको सक्रिय शासन, पञ्चायती व्यवस्था, त्यसपछि पुनः संवैधानिक राजा र कार्यकारी प्रधानमन्त्री बनेको लोकतन्त्र, 2062-63 को जनआन्दोलन पश्चात 238 वर्षको राजतन्त्र अन्त्य गराई अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। हामी रैतीबाट अधिकार सहितको नागरिकमा परिवर्तन भयो। नेपालको संविधान 2072ले हामीलाई अथाह अधिकार त दियो नै, ती बाहेक मौलिक हकको सुनिश्चितता, मानवाधिकार, वाक तथा सञ्चार स्वतन्त्रता प्रचुर दिएको छ। अहिले बोल्न पाइएको छ, हामीले बोल्न पायौँ, तर हामीले बोलेका कुरा हामीलाई परेको समस्याका कथा सरकारले सुन्दैन। दिन प्रतिदिन सरकार बहिरो बन्दै गएपछि हामी जनताले बोल्नुको कुनै खासै अर्थ नरहने भइसकेको छ। यो मुलुकमा हरेक 20 देखि 25 वर्षमा व्यवस्था फेरिने खेल हुन्छ, तर नेपालीको अवस्था फेरिने सम्भावना रहेन। व्यवस्थाको कारण अवस्था नफेरिएको होला भन्ने भाष्यले हामीमा जरा गाडिरह्यो र हामीले अवस्था फेर्ने प्रयत्न नगरी केवल व्यवस्थालाई मात्रै दोष दिइराखेका छौँ। सत्ता कब्जा र व्यवस्था परिवर्तनको लागि 10 वर्षसम्म माओवादीहरू राज्यसँग लडे। एक भाइले अर्को भाइलाई मार्यो। माओवादीले आफ्नो अभिष्टता त पुरा गर्यो, उनीहरू सत्तामा पनि पुगे। यो मुलुकमा व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन, किनभने उनीहरू अवस्था परिवर्तनका लागि होइन, सत्ता प्राप्तिका निमित्त लडेको पुष्टि हुन्छ। 10 वर्षको रक्तपात पूर्ण आन्दोलनले उनीहरूलाई सत्ता त दिलायो, तर नेपालीको आर्थिक अवस्था भने झन रुग्ण बन्यो। हामीले राजालाई विकासको बाधक भन्यौँ र फाल्यौँ। फालेपछि त देशको आर्थिक गतिविधि चलायमान हुन पर्थ्यो नि, हामी धनी हुन पर्ने थियो, हामी सुखी र सम्पन्न हुनुपर्ने थियो, तर खोइ त हामी झन्झन झन्झन दुखी बन्दै गएका छौँ। सडकभरि गाडी गुड्दैमा त्यो मात्रै विकास र समृद्धिको मापन कदापि हुन सक्दैन। समृद्ध त त्यो हो जब हामीलाई चाहिने गाडी हामी आफै उत्पादन गर्न सक्छौँ, हामीलाई चाहिने खाद्यान्न हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ। हामी वर्षको 38 अर्बको चामल भारतबाट किनेर खान्छौँ, फेरि आफूलाई किसान हौँ पनि भन्छौँ। खोइ त हाम्रो अवस्था फेरिएको। भ्रष्ट व्यक्तिलाई अपर्याप्त सजायको कारण दण्डहीनताको अवस्था सिर्जना भएको छ। भ्रष्टाचारको कारवाहीमा ठूलो ओहदामा पुगेका कर्मचारी, आर्मीका सेना अध्यक्षहरू, प्रहरी प्रशासनका प्रमुखहरू राजनैतिक आस्था र आडका कारण मुक्त हुन्छन्। यातायात कर भन्सार, सडक विभाग, राजस्व ठेक्का तथा विकास निर्माणका सबै क्षेत्रमा व्यापक भ्रष्टाचार छ। सम्पत्ति शुद्धिकरणको मुद्दा झन्झन जटिल बनिरहेको छ। सबैभन्दा धेरै भ्रष्टाचार राजनीतिक पद धारणा व्यक्त गरेकाहरूबाट भइराखेको छ। सिंहदरबार गाउँ छिर्यो भनेर खुसी हुन सक्ने अवस्था छैन आज, किनभने सिंहदरबार सँगसँगै भ्रष्टाचारीहरू पनि गाउँ बसिरहेको अवस्था छ। पसिनाले र परिश्रमले बाँच्नुपर्छ भन्ने मानसिकता दिनदिनै हराउँदै गएको छ। नेपाल एउटा त्यस्तो देश भएको छ जहाँ कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्ने अवस्था छ। यो जटिल अवस्थाबाट राज्य मुक्त हुन सकिरहेको छैन। व्यवस्था फेरिँदैमा मुलुकको अवस्था नफेरिँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। हरेक 20 देखि 25 वर्षमा हामीले व्यवस्था फेर्न मात्रै प्रयास गर्यौं, अवस्था फेर्नतिर चासो राखेनौँ। सधैँ व्यवस्था परिवर्तनको राजनीतिक खेल खेलिरहने हामी आफ्नै अवस्था फेर्नको लागि सिप, शिक्षा, ज्ञान, विज्ञान र उत्पादनतर्फ भने कहिले पनि ध्यान दिँदैनौँ।